आज मैले लिएर आएको छु 2083-84 को लागि चाहिँ सवारी साधनमा लाग्ने कर कति लाग्छ भनेर। त्यसमध्ये पनि मध्य प्रदेश सरकारद्वारा प्रकाशित खण्ड 9 जनकपुर धाम नेपाल असार 2032 गते हेर्न सक्नुहुन्छ। यहाँ निकालिएको छ भने 2083 साल अतिरिक्त 3 क भनेको छ, भाग 1 भनेको छ मध्य प्रदेश सरकार गृह सञ्चार तथा कानुन मन्त्रालय मध्य प्रदेश आर्थिक ऐन 2083 भनेको छ। यो चाहिँ रहेको छ मध्य प्रदेश अन्तर्गत आर्थिक ऐन 2083 बाट चाहिँ सवारी साधनमा लाग्ने कर के कति लाग्छ भनेर यसमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। प्रदेश अनुसार फरक हुनसक्छ, त्यसमा चाहिँ तपाईले आफैले विचार गर्नुहोला। म यहाँ तपाईलाई देखाउँदैछु। प्रस्तावमा चाहिँ मध्य प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न कर लगाउने तथा राजस्व भनेको छ। अब तपाईलाई यहाँ देखाउँछु कर के कति लाग्छ त। खण्ड 9 अतिरिक्त 3 प्रदेश राजपत्र भाग 1 भनेको छ। 83 3 महिना 32 मा चाहिँ प्रकाशित गरिएको छ भने सवारी साधन कर अनुसूची 2 अन्तर्गत कार, जीप, भ्यान, माइक्रोबस भनेर यसरी राखेको छ भने चालु आर्थिक वर्षको वार्षिक करको दर भनेको छ। अब कार, जीप, भ्यान, माइक्रोबस अन्तर्गत चाहिँ 1000 सिसीसम्मको चाहिँ कति लाग्छ भन्दाखेरि 22,000 भनेर यहाँ दिएको छ भने 1001 देखि 1500 सिसीसम्मको चाहिँ यदि छ भने 25,000 लाग्नेछ भने त्यसै गरी 1501 सिसीदेखि 2000 सिसीसम्मको चाहिँ छ भने 27,000 लाग्नेछ। त्यसै गरी 2001 सिसीदेखि 2500 सिसीसम्मको छ भने चाहिँ 37,000 लाग्नेछ भने 2501 सिसीदेखि 3000 सिसीसम्मको छ भने चाहिँ 50,000 लाग्नेछ। त्यसै गरी 3001 सिसीदेखि माथि सबै चाहिँ 3001 सिसीभन्दा माथि छ भने चाहिँ 60,000 लाग्नेछ। त्यसै गरी यहाँनिर dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरण र मिनी टिपर भनेको छ। अब यसमा यस अन्तर्गत पनि यहाँ छ, यहाँनिर देखाउँदैछु। अघि भनेको dozer, excavator, loader, roller, tipper, crane जस्ता मेसिनरी उपकरणमा चाहिँ 40,000 रुपियाँ लाग्नेछ भने मिनी टिपरमा चाहिँ 30,000 रुपियाँ लाग्नेछ, हेर्न सक्नुहुन्छ। त्यसै गरी auto, rickshaw, three wheeler, tempo, tractor र पावर टिलरमा चाहिँ अटो रिक्सा, थ्री व्हिलर र टेम्पो अन्तर्गत चाहिँ तपाईहरुले 4,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ भने ट्र्याक्टरमा चाहिँ 5,500 बुझाउनु पर्ने हुन्छ। त्यसै गरी पावर टिलरमा 4,500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यसै गरी मिनी ट्रक, मिनी बसमा चाहिँ तपाईहरुले 27,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यसै गरी ट्रक, बस, ट्याङ्करमा चाहिँ तपाईहरुले 35,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यसै गरी मोटरसाइकल अन्तर्गत चाहिँ के छ भन्दाखेरि 125 सिसीसम्मको छ भने चाहिँ तपाईहरुले 3,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ। 125 सिसीभन्दा माथि 160 सिसीसम्म छ भने चाहिँ 5,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ भने 160 सिसीभन्दा माथि 250 सिसीसम्मको चाहिँ 6,500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ यहाँनिर देखाउँदैछु। सवारी साधन कर कार, जीप, भ्यान, माइक्रोबसको 11,000, 1000 सिसीसम्मको भने 1001देखि 1500 सिसीसम्मको चाहिँ 12,500 वार्षिक करको दर यसरी दिएको छ, हेर्न सक्नुहुन्छ। 64 नम्बरको यो। अब 64 पछि 65 नम्बरको तपाईँलाई यहाँ ट्र्याक्टर बुलेट 65 नम्बरको नम्बर 5 हैन तपाईँहरूलाई यहाँ देखाउँदैछु। 4000, ट्र्याक्टरको 5500, power tiller 4000, mini truck mini bus 15,500, mini tipper 15,000, truck bus tractor gas bullet 20,000। निजी विद्युतीय सवारी साधनमा देखाए बमोजिम सवारी कर लाग्नेछ भनेको छ। मोटरसाइकल, स्कुटर, मोपेड भनेको छ। मूल्य रुपियाँ भनेको छ। 2,50,000सम्मको छ भने चाहिँ 2,000 भनेको छ। त्यसै गरी मूल्य 2,50,000 भन्दा माथि 3,50,000सम्मको छ भने चाहिँ 3,000 भनेको छ। मूल्य 3,50,000 भन्दा माथि भनेको छ 5,000 भनेको छ। कार, जीप, भ्यान, माइक्रोबस र बस भनेको छ। 65 नम्बरको यो पेज रहेको छ भने अब 66 नम्बरको पेजमा के लेखेको छ त भनेर तपाईँहरूलाई मैले देखाउँदैछु। प्रदेश राजपत्र भाग 1 भनेर यहाँ पनि दिएको छ। मूल्य रुपियाँ 30 लाखसम्मको चाहिँ 11 लाख, 30 लाखसम्मको चाहिँ 11,000 भनेको छ। लाख होइन, 11,000 हो। मूल्य रुपियाँ 30 लाखभन्दा माथि रुपियाँ 50 लाखसम्म भनेको छ भने यसको चाहिँ 15,000 रुपियाँ भनेको छ भने रुपियाँ 50 लाखभन्दा माथि 1 करोडसम्मको चाहिँ 25,000 रुपियाँ भनेको छ। 1 करोडभन्दा माथिको सबै 40,000 भनेको छ भने अटो रिक्सा, ई रिक्सा रुपियाँ 3,000 भनेको छ भने मूल्य भन्नाले पैठारी भई सुरु दर्ता हुने सवारी साधनको हकमा भन्सार कार्यालयले कायम गरेको मूल्यमा लागेको सम्पूर्ण महसुल जोडी कायम हुने रकमलाई जनाउनेछ भनेर यहाँ जानकारी गराएको छ भने बिक्रीको हकमा मूल्य अभिवृद्धि कर बीजकमा उल्लेखित मूल्य अभिवृद्धि कर समेत जोडिएको मूल्यलाई जनाउँछ भनेर यहाँ मूल्यको बारेमा जानकारी दिएको छ भने स्पष्टीकरणमा चाहिँ सार्वजनिक तथा भाडाका विद्युतीय सवारीमा माथि उल्लेखित दर रेटमा 50% छुट हुनेछ भनेको छ। त्यसै गरी सवारी साधनमा लाग्ने दस्तुर, दर्ता दस्तुर, नयाँ दर्ता सरुवा, सहमति दर्ता र लिलामी दर्ता भनेको छ। अब यहाँ चाहिँ सवारीको वर्गीकरण भनेको छ, सवारीको किसिम भन्छ, अनि त्यसै गरी दस्तुर रुपियाँ भनेको छ। यो चाहिँ पेज नम्बर 66 को थियो भने अब 67 मा के छ म तपाईँहरूलाई देखाउँदैछु। 67 मा यहाँ छ ठुला सवारी भनेको छ 1500, मजाला सवारी 1000 भनेको छ, साना सवारी car, jeep, van, pickup, tempo, power tiller, motorcycle, scooter निजी अन्तर्गत चाहिँ 1000 भनेको छ। ठुला सवारी, मजाला सवारी, ठुला सवारीमा 2500, मजाला सवारी 1500, साना सवारी car, jeep, van, pickup, tempo, power tiller सार्वजनिक अन्तर्गत चाहिँ 1500 भनेको छ। मोटरसाइकल, स्कुटर 500। विदेशमा दर्ता भएका सवारी साधन चलाउन अनुमति पत्र दस्तुर। यो चाहिँ के थियो त भन्दा अनुमति पत्र भन्नाले यो बाटोको होला सायद, अनुमति पत्र दस्तुर भनेको छ। ठुला सवारी र मजाला सवारी 1500 रुपियाँ भनेको छ, साना सवारीको 500 भनेको छ। अनुमति बाटोको अनुमति होला यो। त्यसै गरी सवारी दर्ता प्रमाणपत्र, बिल बुक, नवीकरण दस्तुर भनेको छ। अब नवीकरण दस्तुरको पालो आयो। सवारीको वर्गीकरण, ठुला सवारी निजी 500 रुपियाँ भनेको छ, ब्लू बुक नवीकरण दस्तुर भनेर। 68 नम्बरमा के छ? प्रदेश राजपत्र, मजौला सवारी, साना सवारी, car, jeep, van, pickup, tempo, power tiller 400 रुपियाँ हैन, मोटरसाइकल स्कुटर 300 रुपियाँ। अनि ठुला सवारी 800, मझौला सवारी 500, साना सवारी car, jeep, van, pickup, tempo, tiller, power tiller सार्वजनिक 500 हैन, मोटरसाइकल स्कुटर 400। ठुला सवारी साधनको नामसारी दस्तुर भनेको छ। अब आयो नामसारी दस्तुर चाहिँ कति लाग्छ त भन्दाखेरि ठुला सवारी 1000 लाग्छ नामसारी गर्दा भने मझौला सवारी चाहिँ 800 रुपियाँ, साना सवारी car, jeep, van, pickup, tempo, power tiller निजी छ भने यसको चाहिँ 700 रुपियाँ लाग्छ। यो नामसारी अन्तर्गत रहेको छ। नामसारी पछि तपाईलाई नामसारी। अब 69 नम्बरमा के छ त? सवारीको वर्गीकरण भनेको छ। सवारी किसिम दस्तुर रुपियाँ, मोटरसाइकल स्कुटर 500, ठुला सवारी 2000, मझौला सवारी 1500, साना सवारी car, jeep, van, pickup, tempo, power tiller सार्वजनिक 1000 भनेको छ भने मोटरसाइकल स्कुटर 1000 भनेको छ। स्पष्टीकरणमा चाहिँ के भन्छ भने सरकारी तथा सार्वजनिक संस्थानको सवारीको दस्तुर सार्वजनिक सरह लाग्नेछ। सवारी दर्ता प्रमाणपत्रको प्रतिलिपि दस्तुर जुनसुकै प्रकारको सवारी साधनहरूको दर्ता प्रमाणपत्रको प्रतिलिपि दिँदा रु 1000 दस्तुर लाग्नेछ भनेको छ भने सवारी साधनको अस्थायी दर्ता दस्तुर भनेको छ। अस्थायी रूपमा चाहिँ दर्ता गर्नुहुन्छ भने चाहिँ ठुला सवारीको निजी अन्तर्गत 1200, सार्वजनिक अन्तर्गत चाहिँ 1500 लाग्छ भने मझौला सवारी भागिरहेछ एकैछिन। मझौला सवारी निजी 1000, सार्वजनिक सवारी 1200, निजी 800 भनेको छ। सवारी साधनको अस्थायी दर्ता दस्तुरको बारेमा यो भने 69 नम्बरमा भयो। अब 70 नम्बरमा के छ त तपाईँहरूलाई देखाउँदैछु। 70 नम्बरमा साना सवारी भनेको छ, कार सार्वजनिक हैन, car, jeep, van, pickup, tempo, power tiller सार्वजनिक अन्तर्गत 1000, मोटरसाइकल स्कुटर निजी अन्तर्गत 800, सार्वजनिक अन्तर्गत 800। प्रदेश बाहिर सरुवा भई जाने सवारी साधन सरुवा सहमति दस्तुर चाहिँ कति लाग्छ भन्दा ठुला सवारी भए 2000, मझौला सवारी भए 1000, car, jeep, van, pickup, tempo, power tiller 800 रुपियाँ। त्यसै गरी साना सवारी मोटरसाइकल स्कुटर 500। आधिकारिक विक्रेताको नाममा दर्ता भएका सवारी साधनमा सरुवा सहमति दस्तुर लाग्ने छैन। सवारी साधन नामसारी गर्दा गरिने शनाखत दस्तुर अब तपाईँले हेर्न पाउनुहुनेछ। शनाखत दस्तुर कस्तो कति लाग्छ भन्दा ठुला सवारी 1500 रुपियाँ लाग्नेछ। अब यस अन्तर्गत अरू के के छ म देखाउँदैछु। अब शनाखत दस्तुर अन्तर्गत car, jeep, van, pickup, tempo, power tiller मजाला सवारीको चाहिँ 1000 भने car, jeep, van, pickup, tempo, power टिलरको 800 रुपियाँ। साना सवारी मोटरसाइकल, स्कुटर, मोपेड 500 रुपियाँ। तर फिल्डमा गई शनाखत गराउँदा माथि लाग्ने दस्तुरको दोब्बर दस्तुर लाग्नेछ भने शनाखतको म्याद दस्तुर दाखिला गरेको मितिले 90 दिनसम्म हुनेछ। 90 दिनपछि पेश भएका भएमा चाहिँ पहिलो 3 महिनाको लागि 1000 रुपियाँ जरिवाना लाग्ने र सो अवधिपछि पेश गर्नेलाई 2000 मात्र रुपियाँ लाग्नेछ भनेर सनाखत अवधि 1 वर्षको लागि मान्य हुनेछ भनेर भनिएको छ भने तोकिएको भार वहन क्षमताभन्दा अधिक भार राखी सवारी साधनबाट चाहिँ ढुवानी गरेमा रुपियाँ 6000 जरिवाना लाग्नेछ भने सवारी चालक अनुमति पत्र आवेदन दस्तुर अनुमति पत्र र नवीकरण र वर्ग दस्तुर भनेर यहाँ दिएको छ। सवारीको किसिम भनेको छ मोटरसाइकल, स्कुटर, मोपेड चाहिँ आवेदन दस्तुर चाहिँ 500 रुपियाँ भने सवारी चालक अनुमति पत्र दस्तुर नवीकरण दस्तुर चाहिँ 3000 लाग्नेछ भने वर्ग दस्तुर 1000। अब 72 नम्बरमा के छ हेरौँ। यहाँ पनि त्यही नै हो। कार जीप डेलिभरी भ्यान भनेको छ 500 रुपियाँ, 5000, 1000। यो चाहिँ अहिलेको अन्तर्गत हेर्नुपर्ने हुन्छ, जुन चाहिँ 71 नम्बरमा थियो अघि, त्यही अन्तर्गत यहाँ छ र यसमा माथिबाट चाहिँ त्यो राखेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। सबैको दस्तुर यहाँ दिएको छ। स्पष्टीकरण तपाईँहरूलाई सुनाउँदैछु। एउटै सवारी चालक अनुमति पत्रमा एकभन्दा बढी किसिमका सवारी चलाउने इजाजत पाएका व्यक्तिका हकमा सबैभन्दा बढी दस्तुर लाग्ने सवारीको नवीकरण दस्तुर लाग्नेछ। नवीकरण 10 वर्षका लागि कायम रहनेछ। सवारी चालक अनुमति पत्रको प्रतिलिपि दस्तुर रुपियाँ 1500 मात्र लाग्नेछ। एउटै दरखास्तबाट एकभन्दा बढी किसिमको सवारी चलाउन इजाजतको लागि दरखास्त दिन चाहेमा जति भनेर भनेको छ। अब यो 72 पछि 73 नम्बरको पेज तपाईँहरूलाई देखाउँदैछु। यसमा देख्न सक्नुहुन्छ किसिमको सवारी चलाउने इजाजतको लागि दरखास्त दिएको हो, सो प्रत्येक सवारी चलाउने इजाजतको लागि छुट्टा छुट्टै दस्तुर लाग्नेछ भनेको छ। बाटो इजाजत पत्र दस्तुर भनेको छ। बाटोको इजाजत पत्र दस्तुर यसमा दिएको छ, हेर्न सक्नुहुन्छ। 1 देखि 50 किलोमिटरसम्मको लागि 800 रुपियाँ, ठुला र मझौला बस मिनी बसको लागि भने ठुला र मझौला ट्रक मिनी बसको लागि 1000 भनेर यसरी दिएको छ, हेर्न सक्नुहुन्छ। सबै यसरी दिएको छ। 73 नम्बर सकियो। अब अर्को देखाउँदैछु। 74 नम्बरमा हेर्न सक्नुहुन्छ। यो पनि बाटोको इजाजत कति किलोमिटरसम्मको कति लाग्ने भनेर दिएको छ यसमा। बाटो इजाजत पत्र दस्तुर नवीकरण समेत भनेर 5 सिटभन्दा बढी 14 सिटसम्म क्षमता भएको सार्वजनिक सवारीको लागि भनेर यहाँ फेरि अर्को पनि दिएको छ, कति लाग्ने भनेर। अब त्यसै गरी यहाँ पनि सेमै हो यहाँसम्म। त्यसै गरी बाटो इजाजत पत्र दस्तुर नवीकरण समेत रुट क्षेत्रभित्र सञ्चालन लाग्ने बाटोको लागि भनेको छ। सवारी वर्गीकरण 14 सिट वा सोभन्दा मुनिका मिटरवाला बाहेक हल्का सवारी, सार्वजनिक सवारी र 1 टनसम्म क्षमता भएको ट्र्याक्टर, पावर टिलर भनेको छ 500 रुपियाँ भनेको छ भने त्यसै गरी मिटर भएको ट्याक्सी भनेको छ यसलाई 500, मिटर भएको टेम्पो भनेको 400, पटक्कै बाटो इजाजत दस्तुर प्रति 50 किलोमिटरको लागि दस्तुर रुपियाँ 150 भनेको छ। नेपालमा कायम भएका बाटोहरूमा सञ्चालन गर्ने ठुला तथा मझौला पर्यटक सवारीहरू, साधन संस्थानका सवारीहरू र सार्वजनिक ट्रकहरूको राष्ट्रव्यापी बाटो इजाजत नेसनल पर्मिट दस्तुर रुपियाँ चाहिँ 10,000 भनेको छ। तोकिएको बाटो रुटमा चाहिँ अधिकार प्राप्त अधिकारीले सार्वजनिक सवारीहरूलाई प्रतिस्पर्धा गराई बाटो इजाजत पत्र प्रदान गरेकोमा माथि उल्लेखित दस्तुरहरूमा नघट्ने गरी दस्तुर निर्धारण गर्न सकिनेछ भनेको छ। यो 75 नम्बरमा थियो भने अब 76 नम्बरमा के छ?
बाटो इजाजत पत्र प्रतिलिपि दस्तुर रुपियाँ 500, बाटो इजाजत पत्रको म्याद 6 महिनासम्म बहाल रहनेछ। जाँच पास दस्तुर अब रहेको छ। जाँच पास दस्तुर अन्तर्गत चाहिँ ठुला सवारी 500, मझौला र साना सवारी 300। शैक्षिक संस्थाको सवारी तथा एम्बुलेन्स समेतको अनिवार्य जाँच पास गर्नुपर्नेछ। जाँच पासको म्याद चाहिँ 6 महिनासम्म बहाल रहनेछ भनेको छ। त्यसै गरी प्रदूषण जाँच दस्तुर, अब प्रदूषण जाँच दस्तुर चाहिँ के कति लाग्छ भन्दा ठुला सवारी मझौला सवारी साधन 500, साना सवारी car, jeep, van, pickup, tempo, power tiller आदि निजी अन्तर्गत 200, ठुला सवारी मझौला सवारी साधन सार्वजनिक अन्तर्गत चाहिँ 300 रुपियाँ भनेको छ। यो 76 नम्बरमा थियो भने अब 77 नम्बरमा तपाईँहरूलाई देखाउँदैछु। अब यसमा के छ त? के हो, साना सवारी car, jeep, van, pickup, tempo, power tiller 200। निजी सवारी साधनको हकमा 1 वर्ष वा सार्वजनिक सवारी साधनको हकमा 6 महिना बहाल अवधि रहनेछ। शैक्षिक संस्थाको सवारी तथा एम्बुलेन्स समेतको अनिवार्य जाँचपास गर्नुपर्नेछ। यातायात कम्पनी, फर्म, ढुवानी र यात्रु सेवा पञ्जीकृत दस्तुर हुनेछ। 15 लाखभन्दा कमको लागि चाहिँ 1500, 15 लाखभन्दा बढीको 50 लाखसम्मको चाहिँ 3000, 50 लाखभन्दा बढी जुनसुकै भए पनि चाहिँ 4500 हुनेछ। सेवा पञ्जीकृत भएका कम्पनी र फर्ममा समावेश हुने सवारी साधनलाई लाग्ने दस्तुर भनेको ठुला सवारी 1000, मझौला सवारी 800, साना सवारी 500 रुपियाँ लाग्नेछ। अब अर्को 78 नम्बरमा के छ त तपाईँहरूलाई देखाउँदैछु। प्रदेश राजपत्र भाग 1 भनेको छ 2083 3 महिना 32मा निकालेको सूचना हो। कम्पनी पञ्जीकृत पश्चात उक्त कम्पनीबाट सञ्चालन हुने प्रत्येक सवारी बापत दस्तुर लाग्नेछ भनेपछि यातायात सेवा सञ्चालन गर्ने अनुमति पत्रको नवीकरण दस्तुर भनेको छ। रुपियाँ 15 लाखभन्दा कमको पुँजी छ भने, पुँजीको चाहिँ छ भने चाहिँ 1000 रुपियाँ दस्तुर, 15 लाखभन्दा बढीको 50 लाखसम्म 3000, 50 लाखभन्दा बढी जुनसुकै भए पनि 5000 भनेको छ। कम्पनी पञ्जीकरण पश्चात उक्त कम्पनीबाट सञ्चालन हुने प्रत्येक सवारीलाई पञ्जीकृत यातायात कम्पनीबाट सञ्चालन हुने सवारीलाई दर्ता गर्दा लाग्ने दस्तुर र नवीकरण दस्तुर लाग्नेछ भनेर यसमा भनिएको छ। अब 79मा तपाईँहरूलाई देखाउँदैछु। यसमा प्रशिक्षण केन्द्र, कारखाना, वर्कसप सञ्चालन अनुमति दस्तुर भनेको छ। 10 लाखभन्दा कम पुँजीको छ भने चाहिँ 2000, 10 लाखभन्दा बढीको छ भने 25 लाखसम्मको 5000, 25 लाखभन्दा बढी 50 लाखसम्मको 8000, 50 लाखभन्दा जतिसुकै भए पनि 10,000 भनेको छ। प्रशिक्षण केन्द्र, कारखाना, वर्कसप सञ्चालन अनुमति दस्तुर रहेको थियो। कति नम्बरको? 79को भयो। अब 80को तपाईँहरूलाई देखाउँदैछु। सवारी साधन बिक्री सोरुम र रिकन्डिसन हाउस सञ्चालित अनुमति पत्र दस्तुर र नवीकरण दस्तुर। रुपियाँ 3 करोडसम्मको लागि चाहिँ साना उद्योग मानिने छ। यसमा चाहिँ 7000 अनुमति पत्र 7000, नवीकरण दस्तुर चाहिँ 3500। 3 करोडदेखि 10 करोडसम्मको मझौला उद्योग अन्तर्गत चाहिँ 10,000 रुपियाँ लाग्छ भने अनुमति पत्र दस्तुर चाहिँ, त्यसै गरी नवीकरणको 5000। 10 करोडदेखि माथिको ठुला उद्योग अन्तर्गत चाहिँ अनुमति पत्र 30,000, नवीकरण चाहिँ 15,000 रुपियाँ लाग्नेछ। विद्युतीय सूचना प्रणाली राइड सेयरिङ सेवा दिने संस्था दर्ता तथा नवीकरण शुल्क। सेवाका लागि प्रयोग गर्ने सवारी साधनको किसिम 2 पाङ्ग्रे मात्र, यसको दर्ता अनुमति शुल्क रुपियाँ 25,000, नवीकरण शुल्क 12,500। 4 पाङ्ग्रे मात्र 50,000, 25,000, दुई पाङ्ग्रे र चार पाङ्ग्रे दुवै 70,000, 35,000। त्यसै गरी देहाय उल्लेख भएका सवारी साधनहरूलाई सार्वजनिक दर्ता भएका सवारी साधनमा लाग्ने सरह कर लाग्नेछ भनेको छ। नेपाल सरकारको नाममा दर्ता भएका, मध्य प्रदेश सरकारको नाममा दर्ता भएका भनेको छ। 80 नम्बरको भयो। अब तपाईँहरूलाई 81 नम्बरको देखाउँदैछु। यसमा भनेको छ स्थानीय तह र जिल्ला समन्वय समितिको नाममा दर्ता भएका, सार्वजनिक संस्थानको नाममा दर्ता भएका, सुरु पैठारी मितिले 1 वर्षभन्दा कम अवधि भएका दामासाहीले सवारी साधन कर कट्टा गरिनेछ। व्यापारिक मौजूदमा रहेका सवारी साधनमा त्यस्तो कर लाग्ने छैन, तर त्यस्तो सवारी साधन सञ्चालन नभएको हुनुपर्नेछ। यस्तो सुविधा कार्यालयका प्राविधिकले सिफारिस गरेको प्राविधिक परीक्षण प्रतिवेदनका आधारमा उपलब्ध हुनेछ। मध्य प्रदेशमा दर्ता भई उत्पादनका मितिले 15 वर्षभन्दा पुराना सवारी साधनलाई लाग्ने सवारी साधन करमा 14 वर्षभन्दा बढीको प्रत्येक वर्षका लागि 5% दरले थप गरी सवारी साधन कर लाग्नेछ। तर यस्तो थप गरिएको रकम सवारी साधनको लागि तोकिएको कर रकमभन्दा बढी हुने छैन। सामुदायिक विद्यालयले आफ्नो नाममा रहेको विद्यार्थी ओसार्न प्रयोग गर्ने बस, मिनी बस तथा माइक्रो बसमा लाग्ने सवारी साधन करमा 50% छुट हुनेछ। जुनसुकै सवारी साधनमा लाग्ने साधनका धनीले चाहेमा लाग्ने सवारी साधन कर प्रचलित दरका आधारमा एकमुष्ट रूपमा 5 वर्षसम्मको लागि एकैपटक भुक्तानी गरी नवीकरण गराउन सक्नेछ भनेको छ। अब 81 को भइसकेको छ। अब यता 82 नम्बरमा तपाईँहरूलाई देखाउँदैछु। यसरी अग्रिम रूपमा 5 वर्षको सवारी साधन कर एकमुष्ट बुझाई नवीकरण गराएमा लाग्ने सवारी साधन करमा 10% छुट हुनेछ भनेको छ भने सार्वजनिक सङ्ग्रहालयमा प्रदर्शनका लागि राखिएका 20 वर्षभन्दा पुराना सवारी साधनलाई वार्षिक तिर्नुपर्ने सवारी साधन कर लाग्ने छैन भनेको छ भने दफा 1 र 2 मा जुनसुकै कुरा लेखेको भए तापनि दमकल र एम्बुलेन्स तथा सब वाहनलाई सवारी साधन कर लाग्ने छैन भनेको छ भने 10 लाख रुपियाँभन्दा बढीको सवारी साधन खरिद गर्दा सम्बन्धित सवारी साधन क्रेताले बैङ्किङ प्रणाली मार्फत विक्रेताको खातामा रकम जम्मा गरी वा एकाउन्ट पे चेकबाट मात्र विक्रेतालाई रकम भुक्तानी गर्नुपर्नेछ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने मिल्ने गरी बनाएका 150 सीसीसम्मका स्कुटरमा सवारी साधन कर लाग्ने छैन। तर त्यस्तो सवारी साधन अपाङ्गता बाहेक अन्यले प्रयोग गरेको पाएमा छुट सुविधा पाउने छैन। मध्य प्रदेश हाल सञ्चालनमा रहेको पुराना ट्रकलाई नेपालमा नै बन्द कन्टेनरको रूपमा रूपान्तरण गर्न निवेदन दिने सवारी साधनका धनीलाई चाहिँ निजले बुझाउनु पर्ने सवारी साधन कर बापत 50,000 रुपियाँ वा 4 वर्षको सवारी भनेको छ। 82 83 नम्बरमा रहेको छ। अब साधन कर बापत हुन आउने रकममध्ये जुन घटी हुन्छ सोबाट अर्को रकम छुट दिइनेछ। तर यस्तो छुट सुविधा 10 वर्षभन्दा पुराना ट्रकहरूलाई दिइने छैन भनेको छ। सार्वजनिक यातायातको रूपमा सञ्चालन गर्ने गरी दर्ता भएका प्राली कम्पनीहरूले सञ्चालन गर्ने सार्वजनिक बसहरूले तिर्ने सवारी साधन करमा 25% छुट दिइनेछ। ढुवानी कार्य सञ्चालन गर्ने गरी दर्ता भएका प्राली कम्पनीहरूले सञ्चालन गर्ने 10 टनभन्दा माथिका बन्द कन्टेनर र ठुला ट्रकहरूले तिर्ने सवारी साधन करमा 20% छुट दिइनेछ। नेपाल सरकार, मध्य प्रदेश सरकार र स्थानीय सरकारले जफत गरी लिलाम बिक्री गरेको सवारी साधनमा सो मितिभन्दा अगाडिको अवधिको यस्तो कर लाग्ने छैन भनेको छ भने त्यसै गरी प्रचलित कानुन बमोजिम सञ्चालन गर्न मिल्ने 10 वर्षभन्दा बढी चलेका लिलाम प्रक्रियाबाट दर्ता हुन आएका लिलामी सवारी साधनलाई न्यूनतम लिलाम मूल्यको थप 15% दर्ता शुल्क लिई मार्दा दर्ता गर्नुपर्नेछ भनेको छ। नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तहहरूको नाममा दर्ता भएका सवारी साधन प्रचलित कानुन बमोजिम लिलाम गर्दा कर तिर्न बाँकी रहेछ भने बाँकी अवधिको भनेको छ। यहाँ अब यतापट्टि देखाउँदैछु।
सवारी साधन कर छुट गरी त्यस्तो सवारी साधन दर्ता किताबबाट लगत कट्टा गरिनेछ भनेर प्रयोगमा नरहेका सवारी साधनको लगत कट्टा गर्ने प्रयोजनका लागि आर्थिक वर्ष 2082/83 सम्म प्रचलित कानुन बमोजिम सवारी साधन कर नबुझाएका र सवारी दर्ता प्रमाणपत्र बिलबुक नवीकरण नगरेका सवारी धनीले पछिल्लो 3 आर्थिक वर्षको सवारी साधन कर तथा नवीकरण दस्तुर 2083 मङ्सिर मसान्तभित्र बुझाई लगत कट्टा गराउन सक्नेछन् भनेको छ भने त्यसै गरी सवारी चालक अनुमति पत्र लाइसेन्स प्रमाणीकरण बापत 1000 रुपियाँ दस्तुर लाग्नेछ। हेर्न सक्नुहुन्छ। अब तपाईँले बुझिहाल्नुभयो, यो मध्य प्रदेश अन्तर्गतको रहेको थियो। मध्य प्रदेश सरकारले चाहिँ यो सवारी साधनहरूको करको बारेमा दिएको थियो र अन्य प्रदेशहरूको चाहिँ तपाईँहरूले छिटै नै यस च्यानलमा तपाईँहरूले भिडियो पाउनु नै हुनेछ। यो चाहिँ मध्य प्रदेश अन्तर्गत रहेको थियो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा एक लाइक गर्नुहोला र च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै आजको यस भिडियोबाट म नवराज खड्का तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।